साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा नोटिफिकेसन आएको छ। यो नोटिफिकेसन, यस्तो खालको नोटिफिकेसन तपाईहरुको मोबाइलमा पनि आएको छ। नपत्याए तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा गएर चेक गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण नोटिफिकेसन रहेको छ। यसलाई चाहिँ हामीले इग्नोर गर्न हुँदैन। यो हाम्रो लागि विशेष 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 रहेको छ। त्यसैले यसलाई चाहिँ हामीले गएर चेक गर्नु एकदमै आवश्यक छ। किनकि अहिले 2025 मा चाहिँ एकदमै ह्याकरहरूको चाहिँ बिग बिग रहेको छ। सानोतिनो युट्युबर च्यानलहरू अथवा ठुलै युट्युबर च्यानलहरूलाई पनि युट्युब च्यानल चलाउन र जोगाउन एकदमै गाह्रो परिरहेको छ। हो, सबैजनाबाट चाहिँ बचाउनको लागि चाहिँ वाइटी स्टुडियोले चाहिँ यो हामीलाई एउटा चाहिँ अलर्ट, एउटा चाहिँ सेक्योरको लागि चाहिँ नोटिफिकेसन पठाएको छ। साथीहरू, आज हामी यो नोटिफिकेसन किन र के को लागि भन्ने विषयमा छोटो भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त म तपाईँहरूलाई आफ्नो स्टुडियोमा, वाइटी स्टुडियोमा लिएर गएर यस विषयमा चाहिँ जानकारी गराउन चाहन्छु। साथीहरू, भिडियो एकदमै छोटो छ, स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि यस विषयमा जान्नुहुनेछ, बुझ्नुहुनेछ। किनकि यो एकदमै विशेष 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 रहेको छ नोटिफिकेसन। यदि हामीले यसलाई इग्नोर गरियो भने कुनै पनि समयमा हाम्रो च्यानलहरू चाहिँ गायब हुने, डिलिट हुने र ह्याक हुने सम्भावना एकदमै बढिरहनेछ। त्यसैले साथीहरू, हामी आफ्नो युट्युब च्यानललाई चाहिँ अगाडि बढाउन चाहन्छौँ अथवा युट्युब च्यानलमा लाग्न चाहिँ कोसिस गरिरहेका छौँ भने सानातिना कुराहरूलाई पनि विशेष ध्यान दिएर चाहिँ अगाडि बढ्न एकदमै आवश्यक रहेको छ। किनभने अहिले एकदमै कम्पिटिसनको जमाना छ होइन, जे गर्दा पनि अलिकति आफू सजग हुन एकदमै जरुरी छ। हो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ सिधै आफ्नो वाइटी स्टुडियोमा लिएर जान चाहन्छु। वाइटी स्टुडियो चाहिँ म सिम्पली ओपन गरिरहेको छु। वाइटी स्टुडियो ओपन गरिसकेपछि साथीहरू, सिरानीमा रहेको छ है, सुरुमा रहेको छ, एउटा कोर्नरमा रहेको छ बेल आइकनको अप्सन। सिम्पली त्यो बेल आइकनको अप्सनलाई तपाईँहरूले क्लिक गर्नुहोला। त्यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मास्तिरपट्टि पोलिसीको एउटा अप्सन रहेको छ है, यसमा पनि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईँहरूले यहाँ मजाले पढ्न सक्नुहुन्छ है त। साथीहरू, यहाँ भनेको छ this week है त, watch out for suspense request अरे, ignore link and files from untrusted, always verify offer अरे, भेरिफाई अफर भनेको छ है। अनि यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नु होला। वास्तवमा यो के भनिरहेको छ भन्दाखेरि चाहिँ छोटकरीमा भन्नुपर्दा तपाईँलाई कुनै पनि अज्ञात व्यक्तिहरूले तपाईँको चाहिँ इमेल एकाउन्टहरू होइन, इमेल एकाउन्टको चाहिँ पासपोर्टहरू अनि फोन नम्बरहरू, कुनै पनि विषयवस्तुहरू मागेको खण्डमा चाहिँ नदिनु होला। त्यस्तो चिजहरूलाई चाहिँ इग्नोर गरिदिनु होला। नचिनेको नजानेको चाहिँ वेबसाइटहरूबाट आएको लिङ्कमा चाहिँ तपाईँहरूले गएर ओपन नगर्नुहोला। किनकि तपाईँलाई चाहिँ गुगल वाइटी स्टुडियोले चाहिँ सिर्फ मेन आफ्नो चाहिँ इमेलमा मात्रै एसएमएस गर्ने गर्छ, तपाईँहरूसँग चाहिँ कुराकानी गर्ने गर्छ। तपाईँहरूको चाहिँ पासपोर्टहरू, फोन नम्बरहरू माग्ने काम चाहिँ वाइटी स्टुडियोले गर्दैन भनेर चाहिँ बताइरहेको छ। जस्ट हामी चाहिँ यसमा क्लिक गरेर अझ थप बढी बुझ्ने चाहिँ प्रयास गर्नेछौँ। सो सिम्पली साथीहरू, सबैजनाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ हिन्दीमा रहेको छ होइन, हिन्दीमा रहेको छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस अथवा नेपालीमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली मास्तिरपट्टि रहेको छ थ्री डटको आइकन छ, थ्री डटको आइकनमा सिम्पली तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। त्यसपछि साथीहरू, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजको अप्सन रहेको छ ट्रान्सलेटको होइन, यसलाई क्लिक गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर नेपाली अथवा इङ्ग्लिसमा पनि बनाउन सक्नुहुन्छ। सो अहिले यो चाहिँ नेपालीमा बनिरहेको छ है। अब साथीहरू, तपाईँहरूलाई चाहिँ यस विषयमा म केही जानकारी दिन गइरहेको छु। यहाँ लेखेको छ युट्युब सिर्जनाकर्ताहरूका लागि सुझाव र स्रोतहरू, केही सल्लाह सुझावहरू दिइरहेको छ। तपाईँ र तपाईँको च्यानललाई युट्युबमा सुरक्षित राख्न मद्दत गर्न यहाँ केही आधारभूत सुझावहरू राखिएका छन् भनेर भनिरहेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ मजासँग चाहिँ पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ है साथीहरू। एकदमै इम्पोर्टेन्ट रहेको छ। केही समय दिएर भए पनि यो विषयमा चाहिँ तपाईँहरूले अध्ययन गर्नु पर्नेछ। किनकि साथीहरू, हामी चाहिँ भागदौडको अवस्थामा छौँ। छिटो छिटो चाहिँ सब्सक्राइब पुऱ्याउने, छिटो चाहिँ मोनिटाइज गर्ने, छिटो पैसा कमाउने भनेर चाहिँ भिडियोहरू पोस्ट गर्ने, दुःख गर्ने, नाना थरीका कुराहरू गरिरहेका हुन्छौँ। तर आफ्नो सेक्युरको लागि, आफ्नो च्यानल सेभ गर्नको लागि, बचाउनको लागि चाहिँ कुनै पनि समय हामीले दिन खोज्दैनौँ। बस हामी चाहिँ फटाफट दौडेको छ, दौडेको छ। तर भोलि कुनै पनि मोडमा गएर आफ्नो च्यानल चाहिँ गायब हुँदाखेरि, आफ्नो च्यानल ह्याक हुँदाखेरि, आफ्नो च्यानल चाहिँ डिलिट हुँदाखेरि बल्ल हामीलाई चाहिँ एकदमै पश्चाताप हुने गर्छ। सो साथीहरू, तपाईँहरूले त्यस्तो भागदौड नगर्नुहोला, आरामसँग जानुहोला। तर तपाईले यस विषयमा चाहिँ अध्ययन गर्न एकदमै जरुरी छ है। यदि तपाई नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने त झन् विशेष विशेष आवश्यक रहेको छ। साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ शङ्कास्पद अनुरोधहरूबाट बच्नुहोस् भनेको छ। मालवेयर र फिसिङ शङ्कास्पद अनुरोधका दुई सामान्य उदाहरणहरू हुन्। मालवेयर एक प्रकारको सफ्टवेयर हो जसले तपाईको खाता पहुँच गर्न, तपाईको गतिविधिमा जासुसी गर्न, तपाईका फाइलहरू मेटाउन र अनलाइन प्लेटफर्महरूमा पहुँच गर्न सम्बन्धित तपाईको जानकारी परिमार्जन गर्न सक्छ। त्यसपछि गएर साथीहरू यहाँ धेरै विषयमा चाहिँ एकदमै एकदमै सहज तरिकाले सिकाइरहेको छ। मैले यो विषयमा पढ्न लाग्यो भने एकदमै लामो हुन जान्छ है भिडियो, तपाईँहरू आफै पढ्नुहोला। अब यहाँ के गर्ने भनेर भनिरहेको छ, मालवेयरको लागि स्क्यान गर्नुहोस् भनेको छ। हामी तपाईँहरूलाई आफ्नो डाउनलोड गरिएको सामग्री मालवेयरको लागि स्क्यान गर्न सिफारिस गर्छौँ। यो गर्नको लागि परिष्कृत सुरक्षित ब्राउजिङ सक्रिय गर्नुहोस्। यो विशेष गरी एन्क्रिप्टेड फाइलहरूको लागि महत्त्वपूर्ण छ जुन एन्टिभाइरस स्क्यानहरू बाइपास गर्न सक्छ भनेको छ। अर्थात् कुनै पनि चाहिँ हैन एउटा चाहिँ अन्जान व्यक्तिहरू अथवा अन्जान एपहरूले चाहिँ हामीलाई ह्याक गर्न खोजिरहेको बेलामा चाहिँ यो डिभाइसले चाहिँ त्यसलाई हटाउन सक्छ भनिरहेको छ। शङ्कास्पद सन्देशहरूको जवाफ नदिनुहोस् भनेको छ। यदि तपाईँलाई शङ्का लागेको छ कि कसैले हामीलाई चाहिँ झुक्काइरहेको छ भने त्यस्तो कुराहरूको चाहिँ तपाईँले चाहिँ जवाफ नदिनु होला। त्यस्तो लिङ्कहरूमा तपाईँले चाहिँ क्लिक गरेर चाहिँ गल्ती नगर्नु होला, किनभने तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ च्यानल ह्याक हुन सक्छ है त। यदि कसैले तपाईँहरूलाई चाहिँ निःशुल्क क्रिप्टो सिक्का, च्यानल पहुँच आवश्यक गर्ने मार्केटिङ समर्थन होइन, एफटी क्रिप्टो फाइलहरू खोल्न पासवर्ड माग्न थाल्यो भने त्यस्ता काम तपाईँले चाहिँ उनीहरूसँग नगरिदिनु होला। अनि त्यसो गरेर चाहिँ अविश्वसनीय लिङ्क वा फाइलहरू नखोल्नुहोस् भनेको छ होइन। कुनै पनि तपाईँलाई शङ्का लागेको अथवा तपाईँलाई आवश्यक नपरेका कुनै पनि लिङ्कहरू नखोल्नुहोस् भनिरहेको छ। यी सबै कुराहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। स्प्याम वा फिसिङ रिपोर्ट गर्नुहोस् भनिरहेको छ। के गर्ने भनेको छ, आफ्नो च्यानल सुरक्षित राख्न कदम चाल्नुहोस् भनेको छ। त्यसको लागि के के गर्नुपर्छ भनेर यहाँ तपाईँहरूलाई चाहिँ पुरै बताइरहेको छ साथीहरू। जस्ट अब यसमा चाहिँ हामीले केही पनि गर्नु परेन। यहाँपट्टि साइडमा रहेको छ होइन, साइडमा रहेको छ सुरक्षा स्रोतहरू भनेको छ। यो पनि राम्रोसँग पढ्नु होला। हामीले अब यसमा केही पनि गर्नु आवश्यक छैन। जस्ट तपाईँहरूले चाहिँ पढेर बुझेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अब यसमा चाहिँ मैले केही पनि गरेन, सिम्पली ब्याक गर्न चाहन्छु। अर्थात् यो नोटिफिकेसन चाहिँ हामीलाई सहज, हामीलाई सतर्क होइन, युट्युब च्यानललाई चाहिँ बचाउनको लागि तपाईँहरूले गर्नुपर्ने आवश्यकता र सतर्क रहनुपर्ने कुराहरू विषयमा चाहिँ उसले चाहिँ यो हामीलाई नोटिफिकेसन पठाएको छ। सिम्पली साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा पनि रहेको छ एउटा हैन, सेकेन्ड अप्सनमा रहेको छ यो चाहिँ protect your channel from malware भनेको छ है। अर्थात् तपाईँको च्यानललाई चाहिँ कतिपय चाहिँ चिजहरूले ह्याक गर्न कोसिस गरिरहेको छ, तपाईँको च्यानल कुनै पनि बेला ह्याक हुन सक्छ, जसको लागि चाहिँ तपाईँले यो सेटिङमा गएर यसमा क्लिक गरेर चाहिँ एउटा सेटिङ छ त्यसलाई चाहिँ सेटिङ गर्नु भनेको छ। जस्ट यसको लागि केही गर्नु पर्दैन साथीहरू, सिम्पली म यसलाई क्लिक गरेर देखाउँछु तपाईँहरूलाई। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। जस्ट अब यहाँ तपाईँहरूले के गर्नुपर्छ, यहाँ पढ्न सक्नुहुन्छ। यो के हो, यो हिन्दीमा रहेको छ, नेपालीमा ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ है त। सुरुमा रहेको छ अपने खाते के लिए बेहतर सुरक्षित ब्राउजिङ की सुविधाओं को म्यानेज करें, अर्थात् यसमा क्लिक गर्नुहोला तपाईँहरूले, बेहतर सुरक्षित ब्राउजिङको म्यानेज गरे भनेकोमा क्लिक गर्नुहोला साथीहरू। तपाईँहरूलाई पनि हिन्दी त प्रायः जसोलाई थाहा नै हुन्छ होइन। सो अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एउटा अप्सन आएको छ सेटिङको, यो एउटा बटन रहेको छ है। यसलाई चाहिँ सिम्पली मैले चाहिँ अलरेडी नै के गरेको छु, यसलाई चाहिँ मैले अन गरिसकेको छु। अब मैले क्लिक गर्दा यो अफ हुन्छ है, त्यसैले म यसलाई चाहिँ क्लिक गर्दिनँ किनकि यो अलरेडी मैले अन गरिसकेको छु। यसरी नै तपाईँहरूले पनि आफ्नो चाहिँ सेटिङमा आएर अन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानल चाहिँ सेफ हुने, 99% चाहिँ सुरक्षित रहनेछ। साथीहरू, धेरै कुराकानी गर्दा चाहिँ भिडियो लामो हुनसक्छ, त्यसैले म चाहिँ अब भिडियोलाई चाहिँ सक्ने प्रयास गरिरहेको छु। मैले भन्न खोजेको कुराहरू पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। आफ्नो च्यानललाई एकदम सुरक्षित तरिकाले चाहिँ अगाडि बढाउनु होला। युट्युबसँग सम्बन्धित विषयमा चाहिँ अन्य कुराहरू जानकारी लिन चाहनुहुन्छ भने मेरो प्रोफाइल भिजिट गर्नुहोला। यदि कुनै सल्लाह सुझाव अथवा कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला। आउने दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। 2025मा कस्ता कस्ता युट्युबका अपडेटहरू आउनेछन् तपाईँहरूमाझ म पस्किने छु होइन। सो आजको लागि thank you so much, साथ र सपोर्टको लागि चाहिँ शम्भु।